मिठो छ नि, चाखिसक्यो। हाम्रो यहाँ पकाउन सुरु हुँदैछ आज जाडोको दिन गुन्द्रुक भात। तपाईँहरूलाई भात जोडिँदैछ। भात जोडिसकेपछि अब हामी यहाँ गुन्द्रुक पकाउन सुरु गर्छौँ। गुन्द्रुक र भात आज जाडोको दिन, चिसो चिसो मौसम भएको दिन गुन्द्रुक भटमास अलिअलि मस्यौरा हालेर मजाले गुन्द्रुक भटमास बनाउनु पऱ्यो। के कसो नन्दन हुन्छ नि, अलिकति मस्यौरा निकाल, अलिकति भटमास अलिकति उ गरेर अनि पकाउन सुरु गरौँ। मस्यौरा घरमै बनाएको पिँडालु र मासको मस्यौरा। यो मस्यौरामा अब हामीले अब यहाँ भटास केलाउँदै हो, भटमास केलाउँदै भटमास पनि हाल्छौँ। अब यो भटमास है, यो मस्यौरा भयो, यो भटमास भयो, यो सर्लक्क कहाँ कहाँ छ यो यस्तो छ, यो एउटा अलिक केलाउँ मैले हतार हतार यस्तो त भएन है, बिस्तारै गरे नि हुन्छ।
होइन, बिस्तारै गरे हुन्छ, पाक्नै भएको।
अब खाने नै सुत्ने नै हो। अनि गुन्द्रुक गोलबेडा दुईवटा जति तिनवटा जति खोर्सानी उयो होइन, त्यो एकछिन त्यो उ गर्दा ठिक्कै टाइम हुन्छ, बिस्तारै गर्दा होइन।
सानो बनायो भने चाहिँ क्या एकछिन।
त्यो पिठो गर्नु पऱ्यो, भटासु हुनु पऱ्यो। गुन्द्रुक निकाल, तोरीको गुन्द्रुक गोलबेडा काट दुई तिनवटा होइन, अनिखेरि ठिकै हुन्छ। अनि पाक्दै गर्दा लसुनहरू गर्दा बिस्तारै एकैवटा, यो त एकैचोटि भुट्ने होइन नि त, पहिला मसला भुट्नु पऱ्यो, त्यसपछि भटास भुट्नु पऱ्यो। मस्यौरा भुटिँदैछ, मस्यौरा मजाले मस्यौरा भुट्दैछौँ हामी। यतापट्टि मामुदन लसुन पखाल्दै, के कसो मामुदन के पखाल्दै रे, लसुन पखाल्दै। अब यहाँ चाहिँ भटास भुट्छौँ एकछिनमा। अब यहाँ भटास भुटिँदैछ गाइजहरू, भटमास भुटिँदैछ, मस्यौरा भुटियो, यहाँ भटमास भुटिँदैछ एउटा खोर्सानी हालेर। अनि गुन्द्रुक भुट्छौँ हामी बिस्तारै। गुन्द्रुक पखालिँदैछ, गुन्द्रुक गाइजहरू गुन्द्रुक पखालिँदैछ। गुन्द्रुक अब यसलाई मजाले कुटकाट गरेर ठ्याक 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 यसले यहाँ यसले ठ्याक्क ट्याक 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 यसले लोटोको उसले हानेपछि अनि गुन्द्रुक भुट्नु पऱ्यो। अनि त्यसपछि हाम्रो भटमास पनि भयो, यो पनि भयो। ए बाबुले भटमास खाने भने होइन, यहाँ अलिकति भुटेको निकालेर चाहिँ तातो तातो छ है, एकछिन तातो छ, अलिकति नुन हाले एकछिन त्यो सेलाएपछि फेरि अहिले त्यो तातो तातो तेल हाल्ने होइन,
कस्तो पसिना आयो।
पसिना आउँछ, कुद्या होला उफ्रिया होला। अनिखेरि त्यो तातो तातो एकछिन सेलाएपछि फेरि त्यो तातो तातो जिब्रो होला फेरि। गुन्द्रुक हालियो, अब भुटियो। अब यहाँ लसुन गोलभेडाहरू यहाँ छन्, मसला हाल्नु पऱ्यो।
नुन र चिनी भन्दा भुटेकै हुने होइन।
मसला त्यो नुन थोरै मात्रै छिसिकै, त्यो धेरै होइन, छिसिको हो कि यस्तो मात्रै, त्यो मात्रै अब उनीहरू पर्दैन भयो। अब यो हाल्नु बाँकी रह्यो, पहिला मसला हालेर भुटौँ, अनि त्यसपछि अलिकति भुटेको निकालेको गाइजहरू, भुटेको गुन्द्रुक र भटमास भुटेको मिठो हुन्छ नि त, मसलाहरू हालेर मजाले हालेर यसो भुटेको चाहिँ मिठो हुन्छ। र यहाँ चाहिँ हामीले सबै हाल्यो, लसुनहरू हालिदियो, गोलभेडा मसलाहरू सबै हालिदियो। अब यति मजाले भुटिसकेपछि एकछिन अनि ट्याक्क मसला हाल्ने, अनि पाक्न सुरु भइहाल्छ।
अब खाने बेला नुन हुँदैन।
के त्यो नुन अलिकति बढी त्यो त्यसो हुँदैन सानो त्यो
अहिले पकाएर खाइहाल्नु।
पानी त्यो अलिकति त्यहाँ अलिकति बढी भएर जस्तो भएर पनि निकालेको त नि, कहाँ त्यो सन्तान। यो पिठो हालेर घोलेर मजाले सुप बनाइयो। हेत्तेरी त्यो नुनमा किन मोल्यो होला है, नुन चर्को नुन चर्को थियो त्यो
कस्तो नुनमा उसले खान्छ त भने उसले पुगिसक्यो के माग्दैन पुगिसक्यो।
अहिले माग्यो भने के हुन्छ, आखिर तिमी पनि मान्छे त्यस्तै छ। अरूले माग्यो नुनै नुन अलिकति निकालेर त्यो मोलेर
उसलाई अहिले खाने नि हो।
पाक्दैछ है गाइजहरू, पाक्दैछ। ल गुन्द्रुक भटमास मस्यौरा सर्लक्क पारेर ल पाक्दैछ। यता मामदन त्यो खाँदै त गुन्द्रुक भुट्या गुन्द्रुक खाँदै ल गएको खानु यम। ओ ल हाम्रो गुन्द्रुक रेडी रेडी गाइजहरू, गुन्द्रुक रेडी। मजाले भुक्लुक भुक्लुक उम्ल्यो। अब खाना बाँकी, भुक्लुक भुक्लुक उम्लेर खाना मात्रै बाँकी रह्यो गुन्द्रुक। ल पाकिहाल्यो। अब खाउँ, कहाँ गएको हाकिम साहब? खोइ हाकिम साहब कता?
मलाई
अनि हाकिम भनेको को त नि? घरको हाकिमै अब हजुर होइसिन्छ त, अरू कसलाई बोलाउनु त नि। अनिखेरि होइन, त्यो एकछिन निकालेर राखौँ अनि सेलाउँदै गर्छ बिस्तारै, पछि त ठिकै हुन्छ, भोक लागिसक्यो। होइन सेलाउँछ नि फेरि बिस्तारै, तातो तातो पनि हुँदैन। मैले अघि नै त्यो गरेर राखेको छु, बाबुलाई अघि नै सेलाउनु भनेर त्यो छोप्नु होइन, त्यो सेलाउँछ भनेर हालिदिएको अघि नै, त्यो गुन्द्रुक चाहिँ सेलाउँछ भनेर हालिदिएको। अहिले त्यो बिर्को छोपिएछ क्या, नछोपिकन राखेको सेलाइसक्थ्यो होला। फेरि भोक लागेको बेला सपक छ भने फेरि उयो पुतली बाहिर रहेछ, झ्याल बाहिर कि झ्यालभित्र बाहिर रहेछ। ल त्यो निकालेर गरे अब हुन्थ्यो। अन्डा खान्थ्यो र खान्थेन होला नि त, खाने हो र पकाउनु लाग्यो मामुले। अब खान मन लागे मिल्छ, खान मिल्न नलागे मिल्दैन। अब खान मिल्न लाग्छ कि छैन? सक्यो भने गुन्द्रुक र भात खाने सप्राक सप्राक अनि अन्डा एउटा बनाइदिए नि। अनि म त चिसो भयो त, पोलो त के गरौँ त अब, पोलो त के गरौँ अब। के अरे अन्डा पाक्दैछ एकछिन। अब
थोरै किन अहिले
त्यो भर्खर भटमास खायो उ खायो त्यही भएर होला नि। अब त्यो जाडोमा त तातो तातो पानी छिटाइरहेछ, मजाले गुन्द्रुक भटमास मजाले खाने। अनि सेलाएपछि मात्रै त्यो थोरै थोरै हाल्ने, एकैचोटि धेरै नहाल्ने, त्यो सेलाएपछि मात्रै त्यो ढाडिन्छ फेरि है, त्यो ढाडिन्छ क्या,
यसरी अब हालेर यसरी हालिदिनु, मैले हालिदिनु खोजेँ।
ढाडिन्छ ऊ हुन्छ त्यो बिस्तारै खाने, त्यो तातो तातो चाहिँ एकछिन सेलाउँछ है। मिठो छ नि, चाखिसक्यो
अलि तेल फर्काइदिनु, तेल धेरै भएन।
अलिअलि चाख्यो, ल ठिक छ, पाकिसक्यो, पर्दैन त्यहीँ हुन्छ, उतै उतै छ त्यसमा हो, त्यहीँ भाँडामा त्यसमा हाल्यो भने बिस्तारै खाउँ बिस्तारै, पर्दैन भने त्यो त्यहीँ लाग्छ जान्छ, त्यो फिज मात्रै हो क्या, त्यो
गइसक्यो तेल।
त्यो जान्छ। ल त्यो अलिक चिसोमा अलिकति गऱ्यो भएर त्यो माम टाँस थाल टाँस्यो सबै थाल टाँस्यो एकछिन सेलाउँछ नि खाने, अलिकति फिजाएर तातो तातो नि त्यो खाएको पनि स्वाद नै आउँदैन हुने हुँदैन। के गर्छ
यसको आवाज त कस्तो
कस्तो त्यो पुरै बाटै खस्यो, बाटा ढलेर झराए जस्तो आवाज आउँछ त ज्वर।
गुन्द्रुकको रस।
गुन्द्रुकै धेरै अझ त्यो भुटिया नखाए भए त कति हुने हुने।
यो त थोरै हाल्नु
यो नयाँ गुन्द्रुक फेरि तुरुन्तै हुन्छ क्या,
भयो त
एकछिन सेलाउँछ नि फेरि, भोक लाग्यो खाँदै गरे भइहाल्यो नि।
खाने बिस्तारै। त्यो लुगा चोपेर है, ऊ त्यहाँ चम्चाबाट तातो भए चम्चाबाट हालेर खाऊ।
लुगा चोपिन्छ है सानो, मिठो छ नि है माम्दा, मिठो छ मिठो। एकछिन यता हेरेर त हुन्थ्यो नि, एकछिन यता हेरेर त हुन्थ्यो नि। ल ल खाउँ खाउँ। हेलो हेलो नमस्ते, के हुँदैछ? झार टिप्ने सागमा सागको झार टिपिँदैछ। हाम्रो आजको काम चाहिँ अब यो बारीमा घाँस टिप्ने कार्यक्रम हुँदैछ बेथेको सागमा। अब यस्तो मजाले आएको छ यो घाँस है, कडा छ, सागभन्दा बढी घाँसै आएको छ। अब हेर्दै जाउँ, बिस्तारै टिप्दै जाउँ, अलिअलि आए नि हुन्छ। यहाँ सबै उम्रिसक्यो हाम्रो है सागहरू, यता इस्कुसहरू उम्रिसक्यो, यता फर्सीहरू उम्रिसक्यो, यो फर्सीहरू इस्कुसहरू सबै उम्रिसक्यो गाइजहरू। हेर्नुहोस् ल यता सबैतिर यहाँ इस्कुस पनि कडा भएर आइसक्यो, यस्तो दामी भएर आइसक्यो। मलसल हालेको छ, राम्ररी आउँछ। ए यता कुनातिर करेलाहरू सबै रोपेको छ, बिस्तारै बिस्तारै अब हेर्दै जानु। यता यहाँ मामन साग टिप्दै के अरे घाँस टिप्दै हुनुहुन्छ। यहाँ रायोको बोट भयो। अब बिस्तारै म पनि टिप्न सुरु गर्छु गाइजहरू। सक्यो उता त्यो घाँसहरू सब टिपेर लगेर फालिदिउँ यहाँ त सबै। अब यहाँ अलिअलि खोर्सानी उम्रिन थालेछ, अलिअलि खोर्सानी, अलि घाँस अलिअलि उखालिदिउँ। खोर्सानी चाहिँ उम्रिन थालेछ बिस्तारै, यो घाँसहरू अलिअलि उखालौँ होइन गाइजहरू। घाम पनि धेरै भयो क्या, घाम पनि धेरै भयो, त्यो पानी पनि धुलो परेछ, फोहोर परिसकेछ। हजुर फोहोर परेछ, जाउँ घाम पनि धेरै भयो, बेलुका अलिअलि गरौँला नभए त्यो अलिअलि खोर्सानीको त्यो हेरेर टक्क टक्क सिधा सिधा भन्नुपर्छ। के हो घडा माझ्दै कलश माझ्दै? हजुर
मार्न लाग्यो, कालो भएछ।
कालै भएछ। पिताम्बरीले मजाले माझे भइहाल्यो नि त। फुलहरू टिपे नि राख्नलाई।
अलिक घटाउँ टल्काउँ। के गर्दै
चौथो खाँदै।
खाजा?
खाजा।
खाजा चाउचाउ। अनि ऊ खाएको केराहरू खाएको?
खायो।
केरा खायो?
खायो।
कतिवटा खायो?
एउटा।
एउटा। बेलुनहरू फुलाएको छ, उ गरेछ, त्यत्तिकै पछि काम लाग्थ्यो। ल घपाको खानु त्यो ढाडिसक्यो, 4 घन्टा लाउने होइन खानालाई। आजको मौसम चाहिँ यस्तो छ, पानी पर्ला जस्तो छ। के गर्दैछन् हाम्रा, जाडो जाडो भयो, चिया खानु पर्ला जस्तो छ। जाडो जाडो जस्तो भयो, के खाने हो? चिया खाने हो कि के खाने हो? बिस्किट र चिया खाने। त्यही भएर जाडो जाडो यस्तो पानी आउला जस्तो भयो है। झमक्कै के अरे पुरै बादल लागेर ढाक्यो। अब चिया खाऊँ, बिस्कुट चिया खाऊँ। के कालो यो के दुध पनि फाट्यो हो कि के हो? हजुर तल चिया बिस्कुट। अनि भर्खर चाउचाउ खायो भने मान्छे फेरि चिया बिस्कुट पनि सुरु। कति खानु पर्ने? भर्खर चाउचाउ खाएन अनि हामीले खाजा नखाएर पो चिया बिस्कुट खाने हो त नि। भर्खर चाउचाउ पनि खाएको छ, ऊ पनि खाएको छ, यो पनि खाएको छ, कति खानु पर्ने हो?
भोक लाग्यो, भोक लाग्यो।
के भयो अरे?
के भोक लाग्यो?
5 मिनट भएको छैन, भोक लागिसक्यो। के को तयारी हुँदैछ फेरि? के लसुन के गर्ने?
लसुन गुन्द्रुक भटासलाई हाल्नलाई, गुन्द्रुक भटासलाई।
हजुर गुन्द्रुक भटास, गुन्द्रुक भटास पकाउनु। त्यसो भए पकाउँ पकाउँ। अनि सरक्कै यो गुन्द्रुक भटास लसुन टक्क हालौँ। कति आधी आधी फाल्यो लसुन यो छेउछेउबाट काट न, सर्लक्क सर्लक्क। गुन्द्रुक भटास तोरीको गुन्द्रुक छ नि, गोलभेडाहरू त छ सबै,
छ। छ।
गोलभेडा पनि छ, तोरीको गुन्द्रुकहरू भयो भने सजिलो हुन्छ, मिठो हुन्छ। तोरीको गुन्द्रुक भयो भने बाबुलाई नै हुन्छ क्या।
लसुन गऱ्यो।
हुन्छ हुन्छ, त्यो चाहिन्छ, बाक्लो बाक्लो चाहिन्छ लसुन। अहिले त्यो भएन भने कताको ल्याएको, यताको ल्याएको कि उता पुरानो ल्याएको?
उता पुरा।
त्यो छिपिन थाल्छ बिस्तारै। पानी तताएर किन भाँडा भाँड्दा?
They are very active between 240 to 400. Below this temperature, they can't grow and process stuffs. Hence, the fruits and vegetables are sad.